त सब भन्ने कुरा न हो कि। Hello guys, welcome back to another new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई अर्को नयाँ भिडियोमा। फेरि पनि हामी आइसकेको छौँ अर्को नयाँ भिडियो लिएर। अनि म चाहिँ अहिले कहाँ छु भन्दाखेरि आज चाहिँ म यो एउटा सुवनदेखि नजिक नजिकै रहेको फेगुनहोसु, फेगुन लेक भन्ने ठाउँमा आउँदैछु तालमा। अनि आज त्यहाँको हाम्रो चाहिँ घुमघाम कार्यक्रम रहेको छ। त्यसको लागि चाहिँ म चाहिँ बस चढेर आएँ होइन। अहिले चाहिँ म ठ्याक्कै फेगुन सागरी भन्ने ठाउँमा बसबाट ओर्लिएको छु। अब यहाँबाट हामी यहाँ अलिकति अगाडि गएर त्यहाँबाट उपरदेखि सट्टै जेब्रा क्रस गरेर पारी गएपछि हाम्रो साथमा हुनुहुन्छ रेजिना सुजेर राईज्यू।
हेलो हेलो,
स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा।
धन्यवाद।
एकदमै जङ्गलहरू पहाडहरू एकदमै धेरै थियो बसमा आउँदाखेरि हामीले देखेको। अहिले चाहिँ हामी बसदेखि ओर्लेर के भन्छ फेगुन सागरीमा झरेर हामी यति आएर अब यहाँदेखि पारी जाने, पारी गएपछि अनि उता जानुपर्छ जस्तो लागिरहेको छ मलाई। फर्स्ट टाइम आएको, अब म्यापमा हेरेर आएको है। तपाईँहरूलाई लोकेसन चाहिँ म राखिदिन्छु, लोकेसन हेरेर तपाईँहरू पनि आउनु होला। एकदम रमाइलो हुनेवाला छ जस्तो लाग्दैछ अहिले मलाई, किनभने अहिले त म गएको छुइनँ, फर्स्ट टाइमै हो। म पनि म्याप हेरेर सर्च गरेर आएको हो। अब हेरौँ के कस्तो हुन्छ गाइस, सबैजना तपाईँहरू सँगै हेर्दै गर्नु होला, काहीँ नगइकन। आज चाहिँ मैले रेजिनालाई म्याप हेर्न दिइरहेको छु, उसले अगाडि अगाडि म्याप हेर्दै हिँड्दैछ, म चाहिँ पछाडि पछाडि भिडियो गर्दै आउँदैछु। त्यही हो, जेब्रा क्रस गरेपछि यता पारी आएपछि यता अगाडि जाने। यहाँ अगाडि खुल्ला ठाउँ छ, यतै अगाडि छ जस्तो छ यो लेक चाहिँ।
पानी चाहिँ ताल जस्तो
तालमै हामी जाने हो, डुङ्गा पनि चढ्ने हो, आज एक्सपिरियन्स गर्ने हो।
गर्ने हो, गर्ने हो, गर्ने हो, हो त, हो त,
के गर्नु र जिन्दगीमा मरिलानु के छ र होइन, दुई दिनको जिन्दगीको के भर्छ र। अहिले कतिखेर के हुने मान्छे थाहा छैन, त्यही भएर जति बाँचिन्छ त्यति बेला चाहिँ रमाइलो गरेर सबैले सहयोग गरेर आनन्दको जिन्दगी खुसी साथ बाँच्नुपर्छ।
हो त।
थोरै हामी चाहिँ अगाडि जानुपर्ने हुन्छ। त्यो त मिल्दैछ म्याप हेर्दै गर्नु है। आज तिमीलाई मैले जिम्मा दिएको छु है म्याप हेर्नु।
मलाई सिकाउनै पर्दैन यस्तो कुराहरूमा त।
बुढी कसको हो त नि?
ऊ ताल देखियो, ताल देखियो।
ताल देखियो अब खुसी है।
अँ
कोठाबाट नहिँदाखेरि चाहिँ नजाने नजाने अल्छी गर्ने मान्छे होइन।
आउनु पर्ला हो त।
अहिले त यहाँ ताल देखेपछि त खुसी हुँदो रहेछ।
ओ हेर्नु न,
तालमा डुङ्गा पनि चढाउने हो गाइज।
वाउ।
कोरियामा आएर तिमीले ताल देखेको थिएन होला फर्स्ट टाइम।
अनि रुममा बसेको छ, अनि कहाँबाट ताल देख्नु मैले?
अनि हिँड भन्दा अल्छी गर्छौ त। म त हिँडिहाल्छु नि, म त मोबाइल समाउने हिँडिहाल्ने। म त किनभने अब मलाई त कन्टेन्ट बनाउँछ, मलाई त भिडियो बनाउँछ, म त हिँडिहाल्ने हो। म त एक दिन छुट्टी भयो भने एकै दिन पनि म त हिँड्ने। एक वर्षमा 6 महिनामा अथवा महिना दिनमा एक दिन छुट्टी हुन्छ भने पनि म चाहिँ निस्किहाल्ने हो, किनभने मलाई भिडियो बनाउनु पर्ने हुन्छ गाइज है।
कति धेरै
आफूलाई पनि घुम्नु मन छ अनि भिडियो पनि बनाउने मन छ, त्यही भएर म चाहिँ एकै दिन मात्रै मलाई रेस्ट चाहिँदैन क्या।
मान्छेहरू, कति धेरै।
मलाई रेस्ट, यो मलाई रेस्टै जस्तो लाग्छ क्या, मलाई आनन्द लाग्छ नि त। त्यही भएर मलाई खुसी मिलेको भएर चाहिँ मलाई चाहिँ रेस्ट जस्तै लाग्छ गाइज।
एकछिन एकछिन गाडी
म एकदम धेरै एक्साइटेड भइसकेको छु। कोरियामा मेरो फर्स्ट टाइमै हो, तालमा चाहिँ म खासै आएको छुइनँ, देखेको छुइनँ नि त, फर्स्ट टाइमै हो, त्यही भएर एकदम एक्साइटेड छु। त्यही हो, हामी चाहिँ त्यो अब त्यो के अरे डुङ्गा बोट पनि हामी चाहिँ खेल्नेवाला छौँ। त्यसमा चाहिँ अब पक्कै पनि टिकट लाग्छ होला, तर अब खासै धेरै लाग्दैन कि भन्ने अब आश गरौँ।
कपिराइट देखाउँछ है।
कपिराइट देखाउँदैन, कपिराइट नदेखाए अलिअलि गाना सानोतिनो बजेको सुन्यो भने कपिराइट देखाइहाल्दो रहेछ।
गाना बज्दैछ
चाहिँ यता परदेखि अघि आएको, अब यहाँ आउँदा आउँदै यहाँ चाहिँ यस्तो ठाउँ छ, यहाँदेखि छिर्दाखेरि हुने जस्तो छ है गाइसहरू। मान्छेहरू गइरहेछ नि त, त्यही भएर यहाँदेखि छिर्ने। त्यो डुङ्गाहरू चढ्ने भने चाहिँ ऊ पर जानुपर्छ जस्तो लाग्यो मलाई, अहिले त्यता पनि जाउँला। हाललाई चाहिँ हामी यहाँदेखि छिरेर अनि यस्तो यस्तो घुम्नु। यो चाहिँ वरिपरि घुम्ने ठाउँ रहेछ क्या, यस्तो वरिपरि सबैतिर, अनि त्यो चाहिँ वरिपरि घुम्नुपर्ने रहेछ। ल यहाँ चाहिँ के के लानु निषेध गरिएको छ भनेको छ, यो चाहिँ निषेध गरेको, तलको चाहिँ लानु पाइने हो है। अब यहाँ चाहिँ कन्सर्ट गरिरहेछ, अलिकति थोरै सुनिदिउँ ल। कपिराइट लागेन भने म हाल्छु है, यो पनि कपिराइट देखायो भने चाहिँ डिलिट गर्छु। यताबाट जाउँ ल गाइस। यहाँ चाहिँ यस्तो छ है, बाफ्रे एकदम फ्रेस खालको छ है।
यहाँ।
यहाँ हेर्नु सक्नुहुन्छ हाँसहरू एकदमै धेरै छ।
वा कस्तो झिरी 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 भएर मलाई पो।
रिगडा चल्यो, डर लाग्यो।
त्यो यो ऊ त्यो यस्तो यस्तो छालु भएकोले के हावाले
ल है गाइस, अब छोटो सिनेमा। माछाहरू छ क्या यहाँनिर
किन हुँदैन नि यहाँ कत्रो कत्रो माछा हुन्छ।
देख्नु सक्नुहुन्छ गाइजहरू। मान्छे एकदमै धेरै आउँदो रहेछ यहाँ चाहिँ घुम्नलाई, हेर्नलाई। अब एकदमै यो चाहिँ एकदम सुन्दर रहेको छ नि त ताल, एकदम सुनसान होइन, त्यही भएर चाहिँ मान्छेहरू एकदमै धेरै घुम्न आउँदो रहेछ यहाँको कोरियनहरू पनि। अब विदेशी चाहिँ खासै देखेको छुइनँ मैले, विदेशी चाहिँ अब हामी दुईजना भयो, अरू पनि आएको होला तर खासै देखेको छुइनँ, प्रायः कोरियनहरू नै देखिरहेको छु मैले सबैजना धेरै जस्तो। ल रेजिनाजी, कस्तो लागिरहेको छ त तिमीलाई अब यहाँ आएर?
रमाइलो आनन्द लागिरहेछ। यो तालहरू होइन, तालहरूको वरिपरि हिँड्दाखेरि आनन्द फिल लागि।
अगाडि पछाडि हेर्दै हेर्नु मान्छे, अगाडि हेर्दै हिँड्नु, मान्छेहरू आउँदैछ।
ए मेरो पछाडि पनि आँखा छ।
आँखा कता छ होइन। अब चाहिँ हामी त्यहाँ अगाडि गएर यहाँ पनि निस्किने, ए छिर्ने ठाउँ रहेछ है गाइसहरू, प्रवेशद्वार चाहिँ यहाँ पनि रहेछ। अब उता चाहिँ खेल्नै पर्ने हुन्छ गाइस, यस्तो राम्रो रमाइलो ठाउँ छ कि यो त होइन, कुरै नगरौँ। अब फेवाताल त पुगेको छ नि, तर फेवाताल जस्तै जस्तै लाग्यो मलाई चाहिँ अब होइन। यता माथिल्लोपट्टि चाहिँ के के चिया कफी सफी यताउता खाजा साजा नास्ता सास्ता खाने ठाउँ रहेछ। अनि यता तल्लोपट्टि चाहिँ अब टिकट काट्नुपर्ने रहेछ जस्तो लाग्यो, यहाँ टिकट मेफेसो लेखेर टिकट काट्ने ठाउँ जस्तो छ त्यहाँ। कुन चढ्ने त्यो अनुसारको रहेछ दाम चाहिँ यहाँ। अब यो हाँस ए दुईजनाको 40 मिनट 2 मान रहेछ होइन, दुईजना चढ्यो भने चाहिँ। अनि चारजनाको चढ्यो भने 25,000। यो दुईजनाको भनेपछि हाम्रो 2 मानमा काम हुन्छ है त गाइस। अरू यति छ, चारजनाको यति छ यो, अनि सबैजना यति यिनीहरूको यति छ 60,000, यो महँगो रहेछ। ल फाइनली हाम्रो चाहिँ टिकट पनि पाइसकेको छ। जाँदैछौँ त गाइस, एक्साइटेड फर्स्ट टाइम कोरियामा। अलिअलि डर त मलाई त पटक्कै छैन, रेजिना चाहिँ अलिअलि डर छ जस्तो छ होइन,
छैन मलाई।
डराउनेको बातै छैन नि। ओहो लुचुक लुचुक गर्नु थाल्यो त, यो भाँचिन्छ कि के हो यस्तो। लाइन बस्नुपर्ने अरे। ने life jacket,
Life jacket, life jacket, life jacket, life jacket, life jacket, life jacket.
बाफ्रे राम्रै देख्यो त लाइफ ज्याकेट लाउँदा तिमीलाई त झन् साह्रो।
राम्री पनि बाँकी छु आज खेल्ने। आमा मोटो नहुनु है, लु बेल्ट लागेन यहाँ। ल ल
ल है जाउँ है जाउँ।
저쪽에 보시면 빨간색 부표 보이세요?
ए
네, 저쪽으로는 접근하지 말아주세요.
ए
남성부터 타주세요. 잠시만요. 앞으로 우선.
यता अगाडि चढ न, म चढ्छु पहिला। 이거 핸드폰 누구 거요?
कता बस्नु र?
यहाँ बस तिमी यहाँ।
ओ my God, यो ब्याग पछाडि
ए ब्याग पछाडि राख्नु।
लाग्यो।
अब देब्रे देब्रे यसलाई यसो गरौँ, अब देब्रे घुम्छ। नगर।
ड्राइभर, आज तपाईँ ड्राइभर
हेलो हेलो ड्राइभर म माइलो।
मोटर गुडाउँदै राइट नलाने, पर जाने, अघि जहाँ सुरुमा आयौँ नि त्यहीँ जाने, सिधा जाने।
राइट राइट, अब यस्तो लाने हो सिधा।
रमाइलो भइरहेछ, रमाइलो ऊ भयो, छोडिदिनु, सिधा कुदाउनु अब।
हो
भन्दा भोलि भन्दा अब छुनु पो नसकिने छ न,
नगर, अहिले पल्टिन्छ फेरि, गोर्लाममै पल्ट्यो भने त।
अलच्छिन्न बोली बस्नु न बुढा।
ए अनि उ नगर न, के अरे पानी छुने कोसिस नगर न, यत्तिकै ठिक छ त।
छुने छुने छुने।
मोबाइल बाहिर नगर,
हामी सँगसँगै यहाँ हाँस पनि थियो, तल भित्र पसिगयो। कस्तो भित्र पसिगयो त यो, कता पसिगयो? पानी हाँस
अगाडि अगाडि उपर उपर पुग्यो।
ऊ पर पनि निस्केछ हौ, बाफ्रे कति छिटो।
त्यतातिर लान्छु म।
त्यसलाई खेदाउनु त, लानु त। ल पछि गयो, पछि गयो, छोडिदिनु।
बाफ्रे गाइस, पानीको छालहरू देख्दाखेरि त डर लाउँछ होला, तर मलाई डर लाउँदिनँ, किनभने लाइफ ज्याकेट लगाएको छु नि त। अब लाइफ ज्याकेट लगायो त डुबिन्न अरे भनेर गीतै छ नि त्यो होइन।
कति मिनट भयो टाइम हेर्नु कान्छा,
त्यही भएर टाइम हेर्नु, don't worry.
रिसाउँछ होइन
के को त अब यहाँ टाइममा केही छैन।
होइन नि, मोबाइलमा हेर्नु भन्छ नि, केयरले गर्ने मान्छे हो। हामी चाहिँ अहिले बिचमा छौँ। कान्छाले यहाँ चलाउँदै हुनुहुन्छ। म चाहिँ आज फेरि रुगा लागेर कस्तो नाखे भइसकेँ। आहा, बिचमा आएको छौँ, ऊ परदेखि चढेको हामी।
राउन्ड लगाइसक्यो। अबुई डर लाग्छ मुनि हेर्दाखेरि त, तर रमाइलो भइरहेछ। मैले चाहिँ प्याडल चलाउनु परेको छैन।
चिन्तै नगर न,
अनि यत्रो 5वटा बाग्लै खाइ नसक्ने ज्यान भयो भने मैले चलाउनु पर्यो भने त अनि बुढा भएको के अर्थ भयो?
अचम्म छ, पर्दैन। डन्डोरी डन्डोरी ऊ त्यो रातो रातो भएकोदेखि उता चाहिँ नजानु भन्छ, त्यसको त्यहाँदेखि भित्र मात्रै खेल्नु अरे। छियो पानी फेरि एकछिन उफार त पानी
गनायो अलि त। यस ओइ
कस्तो छ चाटा त चर्को छ कि छैन?
चर्को चाहिँ होइन, छि ल्याउ बनायो। के के गर्नु लाउँछ गयो हौ त, यहाँ ओह्रालो छ त्यही भएर
जाउँ अरे अब, जाउँ जाउँ। हाम्रो टाइम पनि सकिन लाग्यो।
माथि कुली
फेवातालमा साइली, ए फेवातालमा माइली, जिन्दगीमा यस्तो यो बोटमा पनि चढियो होइन।
माइली माइली।
अब यो पनि एउटा ऐतिहासिक घडी हो हाम्रो लागि। हामी यसरी कहिले चढेको थिएन पहिला, आजभन्दा पहिला।
आजको दिनसम्म,
आज चाहिँ हामीले ऐतिहासिक डुङ्गा चढियो हामी।
आजको अघिसम्म अहिले चाहिँ हामी चढ्यौँ।
यो चाहिँ ऐतिहासिकै बन्यो होइन।
हुन्छ ऐतिहासिक
करिब 40 मिनट भनेको थियो, हाम्रो 30-32 मिनट चाहिँ भयो। अब हामी पर पुग्दासम्म लगभग 40 मिनट पनि हुन्छ होला। हामी चाहिँ अब सिधै जानेवाला छौँ। अनि रहर पनि पुरा भयो।
पुरा भयो।
एक तपाईँहरू अनुमान लाउन सक्नुहुन्छ कि कति 30-35 मिनट चाहिँ एक्लै यसरी यहाँ पेल्दाखेरि कस्तो हुन्छ भने, त्यही भएर रहर पुरा भयो।
अब हामी खुसी छौँ।
अब निस्किने हामी है त गाइज। ल यो डुङ्गा चढाइको अनुभव कस्तो रह्यो आज तिम्रो? ल
अहिले यहाँबाट निस्केपछि चाहिँ सोध्नुहोस् क्या, अहिले भित्रै छु, अहिले म भन्न सक्दिनँ, एकछिनमा भन्छु।
किन अहिलेसम्म भन्ने, किन डर लागिरहेछ क्या?
के को डराउनु, अहिले यहाँ पौडी खेलेर जा भने चाहिँ म चुइँ, अघिको त पानी माछा पानी हाँस जस्तो चिक्लुक्क भित्रभित्र गरेर ऊ पर गरेर निस्किन्छु। त्यसमा भन्ने कुरा त हो।
यो त सब त्यसो होइन, यसो त यो त सब भन्ने कुरा न हो।
साँच्चै।
केही कुराको याद आयो तिमीलाई?
प्याकहरू
झोला झोला 감사합니다।
감사합니다।
यो कुदाउनु लागेको रहेछ। ए यो चाहिँ उसैले कुदाइदिँदो रहेछ है ड्राइभरले। यो चाहिँ मजा हुँदो रहेछ गाइस। यो चाहिँ उसैले चलाइदिँदो रहेछ, चढ्ने मात्रै रहेछ। यो हो नि त चढ्नु पर्ने त है। बाफ्रे है, यो चाहिँ हो नि त चढ्नुपर्ने। वाह, एकदम अनुभव गर्न पाइयो जिन्दगीमा होइन रेजिनाजी? के छ तिम्रो भनाइ? यसो दुई शब्द राखिदेऊ न, कस्तो लाग्यो आजको?
आनन्द मनभित्र दिल खुस, दिल खुस।
हिर्कोस् हिर्कोस्
मलाई जानै मन छैन रुम, यतै जाउँ भएर।
यहीँ भयो। ल अर्को फेरि चढौँ, त्यो स्पिड कुद्नेवाला टिकट काटेर हेरेर आउँ त, कति भन्छ सस्तो रहेछ भने चढौँ न।
ओके
के छ र अनि अहिले फेरि हामी चाहिँ त्यो अर्को पनि चढ्नु यहाँनिर विचार गरिरहेको छौँ।
ओके,
कति छ माना नै हो त चढ्ने हो नि, के छ र बल्ल बल्ल आएको बेलामा फेरि अर्को कहिले आउने कहिले आउने थाहा छैन होइन। कहाँ छ टिकट काउन्टर? म त बोध्थ्यो होसो
뭘? 전도?
पनि एकजनाको मान्नु नै रहेछ, त्यही बुढोले कुदाउँछ।
कसले कुदाइदिन्छ?
चढ चढ यसो
안녕하세요. एकछिन लुगा।
सम्म है दर
ओ
यो हो नि त लाइन त
ओ ओ ल ल,
सम्म है दर। अब लान्छ नि सुई यहाँ अगाडि।
यता आएछ नि त यिनीहरू।
Oh my God.
Oh my God! Wow!
यो हो नि त अहिले तरिका त।
Wow!
मजा आयो। यस्तो मजा हो गाइज, यो हो त चढ्नु पर्ने त, यो हो त चढ्नु पर्ने त गाइज। कोरियामा आएर मजा आएर छ।
Oh, yes, good. दामी छ।
Oh my God! Oh my God! मजा आयो गाइज, मजा आयो।
Yes.
यो चाहिँ चढ्नुहोस् है तपाईँहरू आउनु भयो भने।
अघिको चढेको भन्दा यो चढेको पर्खेछ है।
अँ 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 मजा आयो।
Oh my God!
Oh my God! यो हो नि त गाइज, यो के हो यस्तो गाइजहरू।
मजा हुँदो रहेछ क्या चिच्याएको सुन्ने झन् थर्काइदिँदैछ।
लास्टै मजा आयो नि त अनि त अनि आमामामा है,
वाउ, अघि यही चढ्नु पर्दैछ दुई तिनचोटि।
लास्टै मजा, लास्टै मजा आयो, मजा। 감사합니다। Oh my God. यो चाहिँ खेल्नु चाहिँ गाइजहरू, तपाईँहरू आउनुभयो भने एकचोटि यो चाहिँ अवश्य खेल्नु होला। बरु त्यो परको त्यति मजा आएन, यो चढेको त के हो के हो नि होइन।
म झन् जति चिचायो होइन उसलाई चाहिँ मजा हुँदो रहेछ, झन् भुइँमै कोल्टे पारिदिएर बाफ्रे। झन् हामी चिचायौँ नि अनि पो झन् कोल्टे पारिदिन्छ बाफ्रे।
बाफ्रे, यो चाहिँ कस्तो लाग्यो त यसको अनुभव तिमीलाई भनिहाल्नु न तात तातै।
हामीसँग लाइफमा पहिलोचोटि है यसरी म त पानी भनेपछि त्यसै डर लाग्ने मान्छे, आज चढेको मेरो डरकै कता हरायो हरायो क्या, लास्टै मजा।
मजा आयो।
आमामा चिचाउँदा त मेरो मनको पीडाहरू सबै गयो जस्तो के बाफ्रे।
के भन्छौ तिमी यहाँ दर्शकहरूलाई यस?
म चाहिँ आउनु भन्छु होइन, म त नआउने मान्छे त यो हेर्नु जबरजस्ती ल्याउनु भयो, अहिले आएर मलाई जानु मन लागेको छैन, फेरि फेरि खेल्नु मन लागिरहेछ, त्यही भएर तपाईँहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस्, फ्रेस हुनुहोस्।
अनि हाम्रो शुभचिन्तकहरूलाई यसको बारेमा के भन्छौ त? यसको बारेमा यहाँ आएर कुन गेम खेल्नु के भन्छौ त?
के यस्तो यहाँ आएर चाहिँ त्यो आफूले खुट्टाले भन्दा पनि यो चाहिँ खेल्नुहोस् क्या, माइन्ड फ्रेस हुन्छ। आमामा यति मजा आउँछ कि बाफ्रे, यहाँभित्रको मेरो किलकिले झन्डै निस्क्यो क्या, थुक पनि उछिटिँदैछ, कता कता उछिटिँदैछ,
मेरो पछाडि पछाडि त्यो अलिकति त्यो धेरै हाँस्छ कि त्यो रालहरू चिएर यता पछाडि पछाडि जायो, त्यो पछाडि बस्ने मान्छेलाई लाग्यो कि के भयो के भयो थाहा भएन, अब हावामा उड्यो कि के भयो होइन।
यहाँदेखि राल जाँदै थियो कता गयो।
हो त्यसरी जाँदो रहेछ क्या।
तर हामीसँग दुईजना बुढा र बुढी पनि आएको थियो, हामी चिचाएको कराएको सुनेर होला उनीहरूलाई बहुत मजा आयो नि त।
मजा आयो तपाईँहरू पनि आउनुभयो भने। अरू त्यो परको अब होइन यिनीहरू खेल्नुहोस् नखेल्नुहोस् त्यो खासै मतलब भएन, तर यो चाहिँ अवश्य एकचोटि चढ्नु होला गाइजहरू, यस्तो मजा आउँछ है, यस्तो मजा आउँछ, तपाईँहरूले अघि देखिसक्नु होला। ल अब चाहिँ फाइनल्ली हामी यहाँदेखि निस्किँदैछौँ।
आमामा मेरो त कस्तो बाफ्रे, मेरो त स्वरै आउँदै थिएन क्या धेरै चिचाएर, नचिचाउँ पनि के गर्नु, डर लागेर आफै निस्किहाल्छ।
होइन के अरे ऊ
पहिलोचोटि चिचाउने हामी नै होला यति धेरै चिचाउने हो के।
होला होला। अनि ऊ पनि मजा पनि त लिनु पऱ्यो नि त, अनि गेमको मजा लिनु पऱ्यो होइन।
हो त नि।
저거 타고 싶다. 나도 저거 타고 싶어.
अघि हामी पनि यसरी कुदेको नि गाइस।
कुदाउनेलाई पनि मजा हुँदैन हौ यसो गरेन भने त।
डराउनु हुँदैन, डर ब्रेभ बहादुर हुनुपर्छ भन्छु म तिमीलाई जहिले, डराएर हुँदैन क्या।
म डराउँछु जस्तो लाग्छ।
लाग्थ्यो आज चाहिँ तिमीले गलत साबित गर्यौ
बाघसँग लड्ने केटी पो त।
सपनामा चाहिँ होइन। विपनामा त अनि कहाँ डराउनु।
के बजाउँदैछ यो?
के हो फेरि,
जानु
के हो र, के चाख्ने हो र?
काको म भित्र
खै कार ल्याउ त,
일로 들어가.
के रहेछ हो? कस्तो छ?
चक्लेट हो त, चक्लेट हो।
कुन लाने, कुन लाने? एउटा
यो कति कति अरे?
थुके ओछान नि हो, दुइटाको ओछानहरू दुइटा लैजाऊ। ल त्यो ठुके
कार्ड चल्छ?
पैसा छ नि तिमीसँग त होइन?
कति निकाल्नु? 200?
5000, 5000को दुईवटा बट्टा। 이거 괜찮아? 아니면 카드 이거
저건 안 돼.
यो हुँदैन। ए 너무 맛있어요.
ल
감사합니다. यो हाल बरु तिमी ब्यागमा। पुरै घुमेर यो त कहिले साध्य हुन्छ होला र होइन। हामी चाहिँ अघि यताबाट आएको होइन, यसो आएको, अब यहाँदेखि यस्तो पुरै घुमेर गए पनि भयो, तर निकै टाइम लाग्ने रहेछ। त्यही भएर हामी चाहिँ अब यहीँदेखि फर्किन्छौँ, फेरि यसै जाउँ हामी अब। ल ल होइन, बाजेको चक्लेट चाहिँ एकदम मिठो छ है गाइजहरू, तपाईँहरूले किनिदिनु होला। मात्र 5000को दुई बट्टा अरे, 5000 वानको दुई बट्टा। त्यही भएर अब यस्तो किनिदिनु पनि पर्छ होइन, यस्तो बिचरा बुढो बाजेहरूको। अनि फेरि उसले त कैँची खेलायो क्या, त्यो खिचिक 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 त गीत बजाएर गीतको म्युजिक अनुसारले कैँची चलाएको कस्तो राम्रो देखिएको क्या। बाजेको चक्लेट कस्तो लाग्यो?
मिठो छ बाजेको चक्लेट होइन, बाजेले बेच्दै गरेको चक्लेट चाहिँ
अनि किन तिमीलाई चाहिँ किनिदिनु मन लागेको?
माया लाग्छ नि त। त्यस्तो बुढोहरू बाटोतिर अब बिचराहरू बाहिर ठेलामा लिएर बेचिरहेको हुन्छ होइन। अनि अब दिनमा कति बिक्री हुन्छ त्यो अनुसारले अब उनीहरूले उनीहरूको परिवार चलाउनु पर्ने हुन्छ। त्यही भएर बरु यस्तो स्ट्यान्डर्डतिर पसेर खानुभन्दा यस्तोमा पसेर खानु मलाई चाहिँ आनन्द, मनलाई आनन्द मिल्छ क्या, अरूभन्दा पनि राम्रो नराम्रो भन्दा पनि आनन्द मिल्छ। त्यही भएर म चाहिँ त्यस्तो चाहिँ देख्नै सक्दिनँ, माया लाग्छ।
ल गाइस, अब चाहिँ कति बज्यो भन्दाखेरि ठ्याक्कै 5:40 पनि भइसकेको छ।
बाबा यहाँ मान्छे सबै छ, एकचोटि देखाउनु न। आमामामा निस्केको छ यतिखेर।
यो चाहिँ माछाहरू निकै धेरै माछाहरू रहेछ यहाँ चाहिँ। यो माछाहरूले चाहिँ अब केही गर्नु सकिँदैन, जाल ज्याममा हान्यो भने त जाल साल सबै चेताइदिन्छ होला। बाफ्रे। त्यही हो गाइस, अब कति 6:40 पनि भइसकेको छ। अब हामी सबै घुमिसक्यौँ होइन। अनि हामीले चाहिँ अब त्यस दुईवटा चढ्यौँ, एउटा चाहिँ यो हाँस जस्तो चढ्यौँ, अनि अर्को चाहिँ पुरा त्यो अर्को त्यो हुन्छ नि त्यो पुरा एकदम उडाउने जहाज जस्तो हो त्यो चढ्यौँ। अनि बाजेको चक्लेट पनि हामीले चाहिँ किन्यौँ, मात्र 5000मा दुई प्याकेट किन्यौँ। अनि अब चाहिँ के गर्नु त भन्दाखेरि अब हामी फर्किन्छौँ, हामी चाहिँ फेरि बस चढेर अब रुम फर्किन्छौँ। त्यही भएर अब रुम फर्केको त किन बनाउने होइन, अब तपाईँहरूले त्यही भएर म यहीँनिर भिडियोलाई सघाउने विचार गरिरहेको छु। भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि एकदमै धेरै धेरै माया देखाइरहनु भएको छ तपाईँहरूले होइन, एकदम खुसी लागिरहेछ। अनि एकदम मलाई पनि अझै भिडियोहरू बनाउने जोस जाँगर चलिरहेको छ होइन, तपाईँहरूको माया देखेर। अनि यसरी नै सपोर्ट गर्नुहोला सधैँभरि है। अनि यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला।
म धेरै नबोली अर्को भिडियो लिएर चाँडै आउने बाचा गर्दै आजको यस भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, आफ्नो केयर गर्नुहोला। जय नेपाल, बाई बाई।